साथीहरू, यो चाहिँ भिटामिन सी को सिरम हो। यसको बेनिफिट चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो स्किनमा भएको सनबर्नलाई यसले खतम गर्छ, ट्यानिङलाई है त्यसलाई पनि खतम गर्छ। अनि जति पनि पिगमेन्टेसनहरू छ नि, दाग धब्बाहरू भएको छ त्यसलाई पनि यसले खतम गर्नुमा काम गर्छ। फाइन लाइन्सहरू, तपाईँको एजिङ स्टार्ट भएको छ, त्यसको लक्षणहरू स्टार्ट भएको छ भने त्यसलाई पनि खतम गर्नुमा मद्दत गर्छ। साथै स्किनलाई चाहिँ यसले ब्राइटनेस गर्नमा मद्दत गर्छ है, एकदमै यसले ब्राइट बनाउँछ। तर यसलाई यो चाहिँ तपाईँहरू खालि ओइली स्किन हुनेको लागि मात्रै हो है। यो चाहिँ तपाईँहरूले बजारमा भिटामिन सी सिरम किन्नुभयो भने चाहिँ एउटाको 1600 1700 पर्छ है। त्यो चाहिँ हाम्रो स्किनलाई एकदमै जरुरी छ है। हाम्रो भिटामिन स्किनको लागि भिटामिन सी सिरम चाहिँ सी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले खानु हुँदाखेरि पनि हुन्छ है, अनि लगाउनु भयो भने झन् एकदमै राम्रो हो। यो चाहिँ अब तपाईँहरूले डेली नाइटमा लगाएर अब हेर्न सक्नुहुन्छ है। यसले तपाईँले 14 दिनमा रिजल्ट सुरु गर्न, यसले चाहिँ 14 दिनदेखि चाहिँ तपाईँले आफ्नो स्किनमा है फेडनेस है, फेड भएको तपाईँको दाग धब्बाहरू फेड भएको तपाईँले महसुस गर्न सक्नुहुन्छ। तपाईँले डेली यसलाई चाहिँ नाइटमा यस्तो प्रकारले लगाएर चाहिँ यसलाई सुकाएर यतिकै राखेर सुत्नुपर्छ है। यतिकै सुतेर तपाईँले बिहान उठेर चाहिँ धुनुपर्छ। यो चाहिँ खालि ओइली स्किनको लागि मात्रै हो ल। यो सिरम चाहिँ यदि ड्राई स्किन छ अनि तपाईँको स्किनमा एकदमै दाग धब्बा छ, चाया पोतो छ, ड्राइनेस छ हैन, एकदमै रिङ्कल्सहरू छ, डलनेस छ, सनबर्नहरू भएको छ भने चाहिँ तपाईँले भिटामिन सी सिरम किनेर लगाउनु हुँदाखेरि पनि हुन्छ है। एकदमै राम्रो राम्रो कम्पनीको पाउँछ। तपाईँले फेसमा चाहिँ राम्रो राम्रो कम्पनीको क्रिमहरू युज गर्नुपर्छ, थाहा होला है। अनि यसले चाहिँ एकदमै राम्रो गर्छ। त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई मार्केट बेस एलोभेरा चाहिन्छ है। एलोभेरा जेल हो, यो चाहिँ किनेको हो, घरमा बनाएको, घरको त्यो प्लान्ट एलोभेरा जेल चाहिँ हामीले प्राय युज गर्नु हुँदैन है यो केहीमा पनि। अनि अलिकता चाहिँ यो चाहिँ एकदमै राम्रो हल्दी है, यो चाहिँ बस्तीको हल्दी हो नि त। अनि अर्को चाहिँ हामीलाई भिटामिन सी एकदमै भरपुर भएको कुरा चाहिँ के चाहिन्छ भन्दा चाहिँ यो चाहिँ निम्बु हो है। नेपालतिर चाहिँ कागती भन्छ, यसलाई लेमन पनि भन्छ है। तपाईँहरूले मेरो भाषालाई पनि कति उल्टा लिइदिनुहुन्छ कतिवटा कमेन्टमा है। यो चाहिँ निम्बु हो, हामी चाहिँ निम्बु भन्छौँ है, अनि कागती पनि भन्छ यसलाई नेपालतिर चाहिँ। अब थाहा भएको चाहिँ म भनिदिन्छु है। यसलाई चाहिँ तपाईँले एक चम्चा एलोभेरा जेल लिनुभएको छ भने एक चम्चा नै तपाईँले निम्बुको रसलाई लिनुपर्ने हुन्छ। हेर्नुहोस् है, यसरी लिएर चाहिँ तपाईँले अब मजाले यसलाई फिट्नुहोस्। फिटेर चाहिँ स्टोर गर्न मिल्छ है। यसलाई तपाईँले फ्रिजमा स्टोर गर्न मिल्छ। 15-15 दिनको लागिसम्म पुग्छ यो। तपाईँले एक एक चम्चा बनाउनु भयो भने यो ठुलो चम्चा छ नि त, 15 दिन यसले मजाले पुग्छ। अनि तपाईँले हेर्नुहोस् है तपाईँको स्किनमा कतिको फरक आउँदैछ। अनि जति सक्दो सनस्क्रिन एकदमै बेसी एप्लाई गर्नुपर्छ है। 3 घन्टा 4 घन्टामा चाहिँ सनस्क्रिन घरिघरि लगाउनुपर्छ, थाहा छैन होला है।